अमेरिका बोइजमा तपाईँ गीत गाउनुभएको थियो, अरू पनि गीतहरू गाइसक्नु भएको छ। यहाँ यो मञ्चमा आएर फेरि प्रतिस्पर्धा गर्दाखेरि
यो सबै नै यो एउटा सिडी नै जस्तो हो होइन। रियालिटी सोबाट चाहिँ अझै नेपालमा चाहिँ अहिले पनि म्युजिक इन्डस्ट्री चाहिँ अलिक ब्याकवर्ड नै छ जस्तो लाग्छ। त्यही भएर नेपाल आइडल चाहिँ एउटा प्लेटफर्म हो जुनले चाहिँ मेरो सिङ्गिङको जुन मेरो सपनाहरू छ त्यसलाई चाहिँ अगाडि बढ्न।
नेपाल म्युजिक इन्डस्ट्री अझ ब्याकवर्डै जस्तो लाग्छ, म आएर त्यसमा केही टेवा पुऱ्याउँछु जस्तो मलाई लागेको छ। त्यस्तो त होइन, त्यो पनि हो।
त्यो एक मनले सोचिन्छ नि त,
हजुर, त्यो सोच्नै पर्छ। त्यो एउटा लक्ष्य नलिकन चाहिँ कहिले पनि अघि बढ्न सक्दैन, केही न केही लक्ष्य लिनै पर्छ, होइन त?
अवश्य नै हो।
Best of luck.
Thank you so much दाइ। घरको माया लागेर पो परदेशिएको हजुर, घरको माया लागेर पो परदेशिएको हजुर, परदेशी नभन, परदेशी नभन, करे सबन धती राखी विदेशिएको हजुर, परदेशी नभन, परदेशी नभन, परदेशी नभन, परदेशी नभन। उस्तै उस्तै निधारैका फरक रहेछ लेखा, उस्तै उस्तै निधारैका फरक रहेछ लेखा, उस्तै उस्तै हात औला छुट्याउने रेखा, लेखिएसी लेखियो रे हुन्न लेखा जोखा, बालेसीको मटो पूर्ण विदेशिएको हजुर, परदेशी नभन, परदेशी नभन, परदेशी नभन, परदेशी नभन। Thank you so much. Thank you. Thank you so much.